सन्जु, तिमी हामीलाई जहिले यसरी चक्लेट ल्याएर दिन्छौ, हामीलाई त लाजै लागिसक्यो यार।
हो है, हामीसँग त पैसै छैन।
ए के कुरा गरेको के, मसँग पनि कहाँ पैसा छ र, मैले त यो चक्लेट फ्रीमा पो पाएको हो त।
अँ, फ्रीमा?
अँ के, तिमीले चाहिँ कहाँबाट फ्रीमा पाउँछौ हो? तिम्रो घरमा पसल पनि छैन।
मलाई एउटा दाइले सधैँ बाटोमा कुरेर बस्नुहुन्छ के, अनि चक्लेट पनि दिनुहुन्छ।
के? अनि तिमी त्यो दाइलाई चिन्छौ?
छैन, तर त्यो दाइ साह्रै जाति हुनुहुन्छ के, मलाई जङ्गलको बाटोमा खतरा हुन्छ भनेर बिच बाटोसम्म पुर्याउन पनि आउनुहुन्छ के।
होइन, चिन्दै नचिनेको मान्छेले यति धेरै नि सहयोग गर्छ र?
सन्जु, तिमी त्यो दाइसँग भेटेको कति दिन भयो?
4-5 दिन। तर त्यो दाइ खराब छैनन् के, तिमीहरू किन शङ्का गर्छौ?
शङ्का होइन के, तिमीलाई चिन्दै नचिनेको मान्छेले सधैँ चक्लेट चाहिँ किन दिन्छन् नि हौ?
अघि हामीले स्कुलमा सर मिसले भन्नुभएको होइन, नचिनेको मानिसले दिएको खानेकुरा नखाने भनेर।
सन्जु, म त शङ्का लाग्यो है, तिमीलाई फकाएर बेच्न लग्ला नि। आजकल यस्तो मान्छे जताततै पाइन्छ।
हामी बसेको कति दिन भयो, खर्चमाथि खर्च भइरहेछ।
के गर्नु त दाइ, गाउँ छिर्नु मिलेन।
मैले भेटेको फुचीलाई उठाइदिउँ दाइ, फकाइ पनि सकेको छु।
अनि त्यसको अरू साथीहरू छैन रे?
छैन दाइ, 4 दिन भइसक्यो, जहिले त्यो एक्लै आउँछ।
अनि यत्रो खर्च गरेर के काम हो? हामीसँग अरू पनि मिठाई छ भनेर साथीहरू बोलाउनु लान। अब त पनि यससँग जा।
मुना, अझ सन्जुलाई घरसम्म छोडेर आउँ है, त्यो मान्छे फेरि सन्जुलाई कुरेर बसेको हुनसक्छ।
ल ल जाउँ, पुर्याएर आउँ।
ओइ तिनीहरू तिनजना आएको छ त।
ओहो, मैले दिएको मिठाईले काम गरेँ क्या हो? आज त साथीहरू पनि लिएर आएको छ त। उठ उठ।
सन्जु, ए मान्छे हो।
हेर हेर यो बुनो कस्ती बाठी रहेछ, आज त साथीहरूलाई पनि लिएर आएछौ त। ओइ, तसी मिठाई छ होइन, बुनोहरूलाई दे त।
मसँग त छैन त यार।
दाइ, तपाईँ किन यसरी मिठाई बाँड्नुहुन्छ?
तिमीलाई थाहा छैन, ऊ मेरो मित बहिनी हो। उसको बाबा र मेरो बाबा मित मित हो क्या।
सन्जु, अघि त तिमीले चिनिन भनेको होइन?
यिनी बिचरालाई के थाहा हुन्थ्यो, हाम्रो बाबाहरूले मित लाउँदाखेरि मेरी मित बहिनी यत्रै थिइन्।
भोलि चाहिँ एक प्याकेट ल्याउनु पर्छ है।
अँ, मित बहिनीको साथीहरू पनि रहेछन्, भोलि म मित बहिनीको साथीहरूलाई पनि ल्याइदिन्छु।
सन्जु जाउँ।
बहिनीहरू, भोलि तिमीहरू पनि आऊ है, म तिमीहरू सबैको लागि मिठाई ल्याइदिन्छु।
ओइ यो चोटि त दह्रो हात पर्छ कि क्या हो? हाम्रो दाइ पनि खुसी हुने भयो।
ल, अब भोलि बिहान चाहिँ सामान सहित आउनुपर्छ है।
हेलो, मेरो कुरा सुन्नु न।
ओइ यसले हाम्रो कुरा त सुनिन नि।
हेर्नु न, म मेरो बहिनी खोज्न आएको, भेटाएकै छैन।
को हो र तिम्रो बहिनी?
मेरो बहिनी नमुना 7 वर्ष अघि यो बाटोमा हराएको, अझैसम्म भेटेको छैन।
अँ, 7 वर्ष अघि?
अनि 7 वर्ष अगाडि हराएको मान्छे कहिले खोजेर भेटिन्छ त?
मेरो बहिनी 7 वर्ष अघि यही बाटो स्कुल जान्छु भनेर हिँडेकी थिए, तर न त स्कुलै पुगी न त घरै। त्यही पनि म आजसम्म खोजिरहेको छु। मेरो बहिनी नमुना हरेक दिन एक्लै यो बाटो आउने गर्थिन्।
हेर हेर हेर्दै नहिँडिकन हिँडे कि।
अनि तिमी त जहिले लुकेर बस्छौ।
आँखा बन्द गर त।
लु किन नि?
गर न प्लिज।
अब खोल। आज तिम्रो लागि यो ल्याइदिएको, खाऊ न।
छि, यो त खोलेको छ त।
मिठो छ क्या, एउटा चाख न। मिठो छ होइन?
अँ।
उइ, यसलाई त बहिनीको बारेमा सबै कुरा थाहा छ त।
एउटा कुरा तिमीलाई बहिनीको बारेमा सबै थाहा रहेछ त। फेरि
ओइ, यो त चुडेल जस्तो छ त, यहाँ नबस्छु, जाउँ।
ओए, कहाँ गयो?
उता हेर त। लौ, यो बाटोमा त कोही पनि हिँड्दैन थियो त।
जाउँ न, गएर बुझौँ को रहेछ।
सन्जु, सोध न।
तिमी को हो? तिमीलाई त मैले पहिला कहिले देखेको थिइनँ।
ऊ केही बोल्नु सक्दैन, मलाई सोध न।
किन र ऊ बोल्न सक्दैन?
बिना, यता हेर त।
तिमीहरूले अघि जसलाई देख्यौ त्यो मै हो। तिमीहरू नडराऊ। मैले 7 वर्ष अगाडि जुन गल्ती गरेको थिएँ त्यो गल्ती तिमीहरूबाट नहोस् भनेर मात्र म आएको हो।